यता मेरो मै मै भइरहेछ।
भाइको बुबा
स्वागत
स्वागत छ हजुरहरूलाई। भिडियो बन्दैछ है, भिडियो बन्दैछ, याद गरौँ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई साझा अनलाइन मिडियामा। दर्शकवृन्द, आजको यस भिडियो एकदमै राम्रो र खुसीको भिडियो रहेको छ। हुन त दर्शकवृन्द, एक दुईजना त्यस्ता व्यक्तिहरू पनि छन् जो हाम्रो सपना अनि हाम्रो प्रगतिमा जल्ने र ढल्ने व्यक्तिहरू पनि छन्। दर्शकवृन्द, तिनीहरूको लागि त आजको यस भिडियो त विषय बन्न सक्छ हो। दर्शकवृन्द, एउटा मान्छेले चाह्यो भने के पुरा हुँदैन? हेर्नुहोस् त, आज यहाँहरूमाझ प्रमाण यहीँ छ। आज एउटा सत्य मार्गमा हिँड्यो भने मान्छे पुरा नहुने भन्ने चाहना चाहिँ रहेनछ है, पुरा हुँदो रहेछ। मान्छेले चाह्यो भने जे पनि गर्न सकिँदैछ भने जस्तै कति व्यक्तिहरूले हामीलाई यस्तो निज आरोप लगाउनु भयो कि सायद त्यति बेलाका ती शब्दहरू आज हामी सुन्न सक्दैनौँ हो दर्शकवृन्द। तर आज ती व्यक्तिहरूलाई लागिरहेको छ कि मैले आकाशतिर हेरेर थुकेँ भनेदेखि त्यो थुक मेरै मुखमा अथवा आफूलाई नै पर्ने रहेछ, आफूतिरै आउने रहेछ भन्ने कुरा आज ती व्यक्तिहरूले बुझेका छन् हो दर्शकवृन्द। जसले अल्लेस फ्यामिलीले अब सुरेश लामाको नाम बेचेर स्टुडियो बनाउने भयो भनेर धेरैतिर बोर्ड चलाए, टिकटकको लाइभमा भोके अथवा युट्युबको कमेन्टमा पनि आएर भोग्न भ्याएका थिए। तर आज ती व्यक्तिहरू कहाँ र के गर्दैछन् दर्शकवृन्द? हो दर्शकवृन्द, त्यस्ता व्यक्तिहरूको धेरै हामी चासो नराखौँ। आज हाम्रो यो खुसीको दिन हो, हो आज हामी खुसी मनाउने दिन हो। हो दर्शकवृन्द, आज अल्लेस फ्यामिलीले एउटा सुरेश लामाको लागि गिफ्ट दिनुभएको स्टुडियो भन्दा खासै फरक पर्दैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूले हरेक ठाउँमा रहेर सहयोग गर्नुभएको थियो, माया गर्नुभएको थियो। त्यो मायाको चिन्ह ओपनिङ हुँदैछ अथवा उद्घाटन हुँदैछ हो दर्शकवृन्द। आज हामी यही उद्घाटन भएको भिडियो यहाँहरूमाझ लिएर आएका छौँ। दर्शकवृन्द, के कस्तो छ यो भिडियो तपाईँ अनि म हामी सबैजना बसेर आज हेर्नेछौँ, त्यो पनि अन्तिमसम्म। कति रमाइलो भएछ त त्यहाँ, कस्तो माहौल बनेछ त्यहाँ, के के गर्नुभएछ त त्यो भिडियो अथवा त्यो ओपनिङ गर्दाखेरि, त्यो उद्घाटन हुँदाखेरि को को आउनु भएछ, के के भएछ, कति रमाइलो भएछ हो। त्यो रमाइलोसँगै आज हामी यता पनि एकदमै रमाइलो लिनेछौँ, होइन त हजुर? रमाइलो लिनु पर्यो नि। आफ्नो सपना पुरा हुँदाखेरि को खुसी हुँदैन? जो कोही पनि खुसी हुन्छ हो दर्शकवृन्द। म आज धेरै नबोलिकन आजको यस भिडियोमा रियाक्सन गर्न चाहन्छु, मलाई अनुमति दिनुहोला यहाँहरूले भन्दै आजको यस भिडियो यहाँहरूमा आज मैले पस्किन चाहेँ र यो भिडियो म एक्लै पनि हेर्न सक्दिनँ, किनभने राम्रो कुराहरू सबैलाई बाँड्नुपर्छ, झन् सबैतिर राम्रो फैलिन्छ, राम्रो हुन्छ भन्ने कुरा सुनेको थिएँ। त्यही भएर आजको यस स्पेसल भिडियो यहाँहरूको माझ लिएर आएको छु। So let's go.
लानत दे रही हूँ तुम्हें, लानत।
अलि हाई गर्दो न यार।
हेलो।
मुसी हाम्रो राजु भाइ
यता मेरो मै मै भइरहेछ।
भिडियो बन्दैछ है, भिडियो बन्दैछ, याद गरौँ। ल, हाम्रो मलेसियाबाट हुनुहुन्छ प्रेम लिम्बू सर, अल्डेस फ्यामिलीलाई धेरै नै सहयोग पुर्याउनु भएको, योगदान दिनुभएको र उहाँको परिवार हुनुहुन्छ उहाँ चाहिँ है। त्यसै गरी हाम्रो सुमी ढकाल दिदी हुनुहुन्छ, उहाँ पनि अल्डेसमा एकदमै आबद्ध हुनुहुन्छ। यतिखेर हामी अल्डेस स्टुडियोमा छौँ। यो चाहिँ हाम्रो सुरेश भाइले एचिभ गरेको प्रमाणपत्रहरू छ, देखि लिएर सम्मान पेपरहरू छ। हामीसित यहाँ राजु भाइ पनि हुनुहुन्छ। राजु भाइ नआएर ह्यान्डसम भएर निक्लिसक्नु भएको छ है।
हाम्रो यहाँ खडक सरलाई पनि वाच टाइमको एकदम आवश्यकता छ। ल सबैजनाले मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, खडक सरको पनि भिडियो हेरिदिनु होला है त। हाम्रो सुरेश भाइको बुबा, हाम्रो त भेट भइसकेको हो नि, हाम्रो एयरपोर्टमा भेट भएको होइन। हाम्रो welcome गर्दाखेरि हाम्रो यहाँ म मिना लामा दिदीलाई चाहिँ मिस गरिरहेको छु। मिना लामा आमा क्या आउनुहुन्छ कि? ल आज चाहिँ हामी होइन अलवेज स्टुडियो ओपनिङमा छौँ र हामी चाहिँ आज धेरै पछि हाम्रो सङ्घर्ष तपाईँहरूले गर्नुभएको माया पस्ता चाहिँ यो अलवेज स्टुडियोको आज ओपनिङ हुँदैछ। हजुरहरूलाई कस्तो लागिरहेछ थोरै थोरै बताइदिनु होला। न खुसी लागेको छ पक्कै पनि होइन, कतिको खुसी हुनुहुन्छ? ओपनिङको टाइम हुँदैछ होइन, तपाईँहरूको पनि धेरै नै योगदान छ, धेरै नै माया गर्नुहुन्छ अलवेज फ्यामिलीलाई होइन। होइन हाम्रो प्रेम सर के छ हजुर, कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ। ल हाम्रो अम्मीजी हुनुहुन्छ, हाम्रो भाउजू हुनुहुन्छ है। ल खुसी हुनुहुन्छ हजुरहरू है। ल खुसी सँगसँगै अलवेज स्टुडियोमा अब चाहिँ सुरेश भाइले दिनै पछि गीत ल्याउनु पऱ्यो होइन, रेकर्डिङ गर्नु पऱ्यो होइन। ल धन्यवाद हजुरहरूलाई। हाम्रो उहाँ चाहिँ हाम्रो सुरेश भाइको दाई हुनुहुन्छ, आज मात्रै क्रोएसियाबाट ल्यान्ड गर्नुभएको, उहाँलाई पनि एउटा अवसर भन्नु पऱ्यो होइन। आज चाहिँ भाइको स्टुडियो निर्माणमा चाहिँ के अरे स्टुडियोको ओपनिङमा चाहिँ आज सामेल हुन पाउनु हुँदा खुसी हुनुहुन्छ होइन।
हजुर, एकदमै खुसी छु।
हस् हस् धन्यवाद। हाम्रो मिना लामा आमा हुनुहुन्छ, अलवेज फ्यामिलीको एकदमै पुरानो अनि धेरै माया गर्ने मेम्बर, उहाँलाई पनि स्वागत छ। अनि हजुरलाई चाहिँ आज यो अलवेज फ्यामिलीबाट भनौँ न निर्माण भएर अब सम्पन्न भएको यो स्टुडियो ओपनिङमा चाहिँ कस्तो लागिरहेछ आउन पाउँदा? खुसी हुनुहुन्छ? ल धेरै खुसी लागेको छ। ल ल बुवा पनि हाम्रो सुरेश भाइको बुवा हुनुहुन्छ।
लाउनै पर्ने रे।
ल उहाँको आमा हुनुहुन्छ।
एउटा त्यही भएर
बुवा अनि आज छोराको चाहिँ स्टुडियो ओपनिङ हुँदैछ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई राम्रो लागिरहेछ।
खुसी हुनुहुन्छ एकदम धेरै?
अलवेज पार्टीको सबै खुसी, मेरो पनि खुसी।
हस् हस् धन्यवाद। कस्तो लागिरहेछ?
नभन नभन त्यही मात्रै कुरा, खालि मुसी मुसी।
खुसी मुसी नभनिदिनु पर्ने थियो बुवा है।
नामै छ नि।
ल हाम्रो डिके सर हुनुहुन्छ अलवेज फ्यामिलीको है, एकदमै जुझारु युवा। ल आज चाहिँ हामी यहाँ हाम्रो अलवेज मिडिया जुन छ के भन्छ, ल यो के लिएर आउनुभयो हजुरहरूले यस्तो? ल आउनुहोस् आउनुहोस्, स्वागत छ हजुरहरूलाई। ल हाम्रो प्रजन दिदी, हाम्रो मिना दिदीहरू, हजुरहरूलाई चाहिँ आजको यो स्टुडियो ओपनिङ गर्न जाँदाखेरि कस्तो लागिरहेछ? खुसी लागिरहेछ है। है अलवेज फ्यामिलीमा एकदमै धेरै एक्टिभ रहनुहुने र धेरै माया गर्नुहुनेमा हुनुहुन्छ उहाँहरू। अम्मीजी आपको कैसे लग रहा है? बस अच्छा अच्छा लग रहा है। स्टुडियो ओपनिंग हो रहा है ना, हमारे लिए अलवेज फैमिली के लिए, सुरेश अलिए के लिए पनि बहुत अच्छी खबर है ना। Thank you. आप बहुत बहुत अच्छा दिख रहे हैं आज साड़ी में तो फिर। आलिया शीश, आज हमारा स्टुडियो ओपनिंग हो रहा है, आपको कैसे क्या लग रहा है? अच्छा
एक फैमिली का ड्रीम था, वो कंप्लीट हो गया, तो देख के बहुत अच्छा लग रहा है।
आपका इसमें बहुत बहुत आते र आपने बहुत किया है, जो कुछ किया उसका नसीब था।
उसका नसीब था।
यो चाहिँ हाम्रो अलवेज स्टुडियो सुरेश लामा भाइको स्टुडियो भएको घर हो र यो चाहिँ हामी भित्र छिर्दैछौँ। यहाँबाट छ दाई हुनुहुन्छ, श्री भाउजू हुनुहुन्छ र यहाँ चाहिँ हाम्रो सुरेश भाइले विभिन्न गायक, हाम्रो पुरानो लेजेन्ड गायकहरूको चाहिँ पिक्चरहरू यसरी राख्नु भएको रहेछ है। अनि अरिजित सिंह पनि हुनुहुन्छ। अरिजित सिंह हाम्रो दोस्रो अरिजित सिंह भनेको हाम्रो सुरेश भाइ हो यहाँ।
प्रदीप सर मेन यता फोकस।
र यहाँ चाहिँ उहाँले एचिभ गर्नुभएका, उहाँले पाउनुभएका प्रमाणपत्रदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ यसरी राख्नु भएको रहेछ। ती धेरै कुराहरू चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। उहाँ आफैमा पनि लेजेन्ड सिङ्गर हुनुहुन्छ, एकदमै राम्रो। हामीले उहाँको कला गलाको त जति प्रशंसा गरे पनि कम हुन्छ। बुवा पनि धेरै खुसी हुनुहुन्छ आज है। ल, साँच्चै बुद्धको पिक्चर राख्नु भएको छ। हाम्रो सुरेश भाइ पनि बुद्ध जस्तै हुनुहुन्छ। धेरैले बुद्धै भन्नुहुन्छ प्रायः जस्तो होइन। सहनशील हरेक कुरामा एकदम होइन, सहनशीलता नै सबभन्दा ठुलो कुरा हो। उहाँहरू चाहिँ हाम्रो अलवेज फ्यामिलीको पनि एकदम धेरै एक्टिभ रहिराख्ने र नजिकबाट अलवेज फ्यामिलीलाई माया गर्ने हुनुहुन्छ। ल, यो चाहिँ हाम्रो फाइनल स्टुडियो छ। राज सर हुनुहुन्छ र यसरी चाहिँ हामीले यो ओपनिङको दिन यसरी सजाइएको छ स्टुडियोलाई विशेष गरी। र हाम्रो यहाँ अलवेज स्टुडियो भनेर हामीले नाम दिएका छौँ। यस्ता राजेश सर हुनुहुन्छ। राजेश सर, हजुरहरू त एकदमै धेरै नै एक्टिभ हुनुहुन्छ। हजुरहरूले गरेको जुन then छ अलवेज फ्यामिलीलाई, हामीले यसको त जति प्रशंसा गरे पनि कमै हुन्छ। हजुरहरूलाई आज यो मुमेन्टमा आइराख्दाखेरि कस्तो फिल भइरहेछ?
एकदमै धेरै धेरै खुसी लागेको छ सर। फर्स्ट अफ अल तपाईँको यो भिडियो मार्फत हेर्ने हुने सम्पूर्ण अलवेज फ्यामिलीको परिवारलाई एकदमै नमस्कार भन्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले एकदमै राम्रो साथ सपोर्ट गर्नुभयो। हामी सबैजनाको योगदान छ यसमा होइन। तपाईँहरू अब के भन्नु, उहाँहरूलाई बाहिरबाट जे जसरी हेल्प गर्नुभयो, सहयोग गर्नुभयो स्टुडियोको लागि, अरू त रात दिन खट्नुभयो, त्यसको लागि एकदमै मुडी मुडी धन्यवाद भन्न चाहन्छु होइन। त्यसै गरी तपाईँलाई पनि है सर, मलाई अलिक धेरै बोल्न आएन है sir.
Thank you. होइन सर, हजुरहरूले गर्नुभएको योगदान सायदै सबैले मूल्याङ्कन गर्नुभएको छ। रात दिन नभनिकन, घाम पानी नभनिकन हजुरहरू हरेक ठाउँमा पुगेर खटिनु भएको छ। जस्तो हाम्रो भूकम्प जाँदाखेरिको बेला होस्, त्यसपछि काभ्रेको तिमालमा घर आगलागी हुँदाको बेला होस्, त्यस्तो अवस्थामादेखि लिएर सुरेशका हरेक सुख दुःखमा हजुरहरूले एकदमै साथ दिइरहनु भएको छ। यो कुरा सायदै हाम्रो अलवेज फ्यामिली लगायत सम्पूर्णले मूल्याङ्कन गरिराख्नु नै भएको छ। र आज चाहिँ तपाईँ हाम्रो सरसहयोग र तपाईँ हाम्रो बलबुताले र सुरेश भाइलाई माया गर्नुहुने सम्पूर्ण फ्यामिलीको कारणले गर्दा यो स्टुडियो ओपनिङ भइरहेको छ।
एकदम एकदम एकदम।
यो खुसी सायदै सबैको लागि ठुलो खुसी हो जस्तो लाग्छ।
अब एकचोटि बाहिर आउँछु।
ल ल, ओ हो हो हो, यतिखेर हाम्रो टिकटक लाइभमा यतिखेर सबैजना फ्यामिलीलाई देखाउने प्रयास गरिराख्नु भएको छ। हाम्रो सुरेश भाइले साथमा हुनुहुन्छ अम्मीजी, अनि हाम्रो सुरेश भाइको मम्मी हुनुहुन्छ। ल मुसी, सबैले मुसी भनेकोले मुसी भनेको माइन्ड नगर्नु होला है, त्यो तपाईँलाई माया गरेर भनेको नाम हो नि होइन, दुःखी हुनुहुन्न नि यसमा, तपाईँ पक्कै पनि दुःखी हुनुहुन्न है।
और ये सुरेश के फादर हैं।
अब चाहिँ हामी लगभग लगभग रिबन काट्ने तयारीमा पुगिरहेका छौँ। हाम्रो यहाँ रिबन पनि तयार भइसकेको छ। सायद हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ रिबन चाहिँ कसले काट्दैछ भनेर।
सबैले लाइभ सेयर गर्नु होला। अब भने चाहिँ हाम्रो आजको उद्घाटन कार्यक्रम सुरु हुन लागिरहेछ होइन।
नहीं दिख रहा है, दिखेगा दिखेगा दाई, आगे आके दिखाएंगे।
उधर से कोई बनाए ना, आगे जाके, उधर जाके बनाया।
राम्रो बनाऊ।
और नीचे से चले जाओ, चले जाओ नीचे।
कोई जा रहा है दाई? नीचे से आगे जा सकते हैं आप?
तलबाट यसो घोप्टो परेर जाँदा हुन्छ।
नीचे से गुजरो, नीचे से। नहीं तुम नहीं जाओ राजू, यही रुको।
चुप करो। हाँ ठीक से।
नहीं नहीं नहीं, ठीक है, काटिए काटिए, आप काटिए, आप। देखिए सब लोग।
चलो चलो चलो, 3 2 1, ओके।
क्या हुआ?
भएन यार,
इसको आता है सही से।
ये नहीं हो रहा
यो समय त
छोडिदिनु।
सबजना हेर्नुहोस्, सबजनाले हेर्नुहोस्।
भएन यार,
अलि बढी देखियो। यता तर यहाँ है स्टुडियो देखाउँछु, पहिला यहाँ अब यहाँको कार्यक्रम चाहिँ गरौँ पहिला। हेर्नुहोस्, अलिकति सानो ठाउँ सानो छ तर पनि हामीले म्यानेज गरेर हेरिरहेको छौँ। ओके,
आप उधर गइए ना, आइए जी।
जी
आप उधर गइए ना।
ये इधर बैठो बैठो, ये बुके देना।
किसको देना है?
मेरी तरफ से।
Oh, thank you, thank you so much.
और ये आपके लिए।
Thank you, thank you.
ये इनका हस्बैंड है, ये आपके लिए, ठीक है। ये सब आपकी दुआएं हैं और आपकी मेहनत है जो इस मुकाम पे ये पहुंचा है, ये आपकी दुआओं से पहुंचा है यहाँ, और अल्लाह इसको कामयाब करे। सब लोगों की दुआएं सुरेश के साथ हैं। और by the way,
Once again, एक बार सुनाओ ना।
क्या?
एक सुनाओ ना जो रात को
गाना सुनाओ। रात लोगों की बहुत फरमाइश है, रात फैन हो गया गाना सुन के।
एक दफा
क्या हो वही सेम।
मस्त गगन में आज मैं आजाद हूँ दुनिया की। राम्रोसँग त यहाँ अब माइक
इधर पड़ा था,
पड़ा ऊपर फिश
ल अब एउटा गाना है, एउटा गाना
एक सङ हो जाए ना।
हाँ, एक सॉन्ग हो जाए जो तुम्हारी पसंद हो, जो तुम फील कर रहे हो वही सॉन्ग सुना दो।
क्या सुनाऊं, क्या सुनाऊं, बोलो क्या सुनाऊं?
अनि यो सब देखाउँछु म अहिले।
अच्छा ठीक है, ठीक है, हो रहा है ना, रिकॉर्ड हो रहा है? ओके, वंस अगेन मैं
दिखाइए, मैं बना दूं, मैं बना दूं, बना इधर से क्या बना रहे हो हाँ, मुझे भी आना पड़ेगा।
आप भी, आपको भी तो आना है ना।
आप या तो इधर आ जाइए।
सारे गिफ्ट इकट्ठे दूं ये अलग अलग? अलग
अलग अलग दीजिए,
अलग अलग, ठीक है।
मुझे
आपके लिए है।
ओ my God,
क्या है ये?
खाने की चीज है।
ट्रॉली लेके आई?
वो वहीं रहा,
दूसरे बैग में रह गई है। ये हमारी तरफ से, पाकिस्तान की तरफ से।
वाह, आशीर्वाद दे रहे हो आप ऊपर से मार के।
आता लामो भएन नि।
ये आपकी गिफ्ट है मेरी तरफ से। खोलो ना अभी गिफ्ट क्या है?
गिफ्ट क्या है?
खोलो सब, देखो ना दादा।
ये देखता हूँ, चलो।
उल्टो भयो।
What is this?
वही है ये।
अभी थोड़ा बड़ा हो गया लग रहा है।
थोड़ा बड़ा है।
आपने इसको खाना साना बहुत अच्छा से खाया, ऐसा लग रहा है हमको।
देख लो।
My God.
ये अब से यहीं रहेगा, ठीक है? ये पाकिस्तान नहीं जाएगा, ये यहीं रहेगा, ठीक है?
वीजा एक्सपायर हो गया।
इसका जिम्मा लगाए चले गया।
चलो, ये परफ्यूम है, मत खोलो इसको अभी, ये खोलो।
यही है।
दिखा, अभी खोलो। Sorry sorry.
कैसे खोल्नु?
गिफ्ट अनबक्सिङ हुँदैछ है।
वाउ।
इसके अंदर भी एक डब्बा है, इसके अंदर भी एक डब्बा। मजाक कर रही हूँ।
2 करोड़ का।
Always forever. Oh nice. Please देखाउनु त त्यो।
उता लभ लेटर पनि होला भित्र।
Always forever.
खोलो इसको एक मिनट।
पैसे नहीं है।
सुरेश भाइ, त्यो टेक्स्ट इधर भी
पैसे इसमें डाल लो ना खुद ही। ये भी दिखाओ उधर भी।
वाउ।
Always forever है, always forever.
अच्छा लग रहा है। बाहर भी है अंदर भी है, दोनों साइड से दिखा सकते हो।
Always forever. Okay, thank you so much.
ये अपने पास रखना, इसमें बहुत सारे पैसे डालना, ठीक है? जो कमाओगे
पैसे बहुत आने वाले हैं सब।
Okay.
Thank you so much.
Cake मुसी केक लिएर आऊ त भित्र त्यहाँबाट।
केक बाहर सबके साथ काटो।
एकचोटि स्टुडियो तपाईँले जुम गरेर देखाइदिउँ।
मैले
जुम गरेर देखाउँ।
यो हाम्रो स्टुडियो होइन,
मैं एक मिनट दिखा देती हूँ।
हाँ, स्टुडियो को जरा अच्छी तरह दिखा दो।
आउनु आउनु आउनु, सबैजना एक एक गरेर हामी बाहिर निस्किन्छौँ।
हाम्रो एलिएसिसले पनि हाम्रो सुरेश भाइलाई पनि दिनुभयो त यो फुल। मैले त खिच्नै पाइनँ नि त, त्यही भएर।
Hello sir, Suresh sir.
अलिकति।